पहिया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। Thank you.
बाजुरादेखि घर आउँदा त्यसै के काठमाडौँ आउँदा त्यसै लाग्थ्यो पवित्रलाई? हाम्रो पश्चिमको मान्छेलाई बम्बई जाँदाखेरि लादो छ, त्यसै बम्बई जाँदाखेरि लादो छ, होइन? तर पवित्रलाई, हामी जस्ता मान्छेलाई, हामी जस्ता युवा पिँढीलाई काठमाडौँ पहिलोपटक आउन चाहनेलाई गाउँघरको याद, त्यो बस गुड्डा लागेको थियो त्यो डाँडा मुख बाटा मुख।
हो। भन्दाखेरि ए, हामी भन्थ्यो क्या बेला, यो एउटा, ए, एक डल्लो तमाखु देऊ न, डाँडाभरि खाई, त्यो डाँडो ढल्कने बेला ओडो हेरी जाए भन्थ्यो क्या। अनि त्यस्तो थियो। यसो डाँडो कट्ने कट्ने बेला यसो हेर्दै आफ्नो घर तल देखिने भयो। मेरो घर देखिदियो यार भन्ने।
पाएँ थियो मेरो घर।
होइन? अनि रुन मन लागिजाने। त्यो हुन्थ्यो नि त। अब अहिले अलि अब छिप्पिँदै गयो, उमेर बढ्दै गयो, जिम्मेवारी बढ्दै गयो, होइन? अब दुःख भोगिँदै गयो, बाहिर दुनियाँ चिनिँदै गयो। अहिले चाहिँ अलिकति कठोर मुटु छ।
अलिकति त्यो सबै कुराहरूलाई अलिकति व्यावहारिक तरिकाले बुझ्नका लागि अहिले मन अलि नै परिपक्व भइगयो। तपाईँ त्यही दोहोरीमा र देउडामा के नाल्छ ल भन?
सबैलाई भात मनपर्छ। तर मलाई रोटी मनपर्छ नि दाइ। होइन? अब सबैजनालाई, कसैलाई सिक्स प्याक मन पर्ला, जिउ, कसैलाई मन नपर्ला, कसैलाई रोटी मन पर्ला, कसैलाई भात मन पर्ला। यो कस्तो हुन्छ त भन्दा आफ्नो एउटा क्षेत्र हुन्छ, आफ्नो रोजाइ हुन्छ, होइन? आफ्नो इच्छा चाहनाहरू फरक फरकै हुन्छ क्या त। मान्छेको अब मानव सबैजनाले भातै मन पराउने भए त रोटी किन हुन्थ्यो त? होइन? सबैले आधुनिकै मन पराउने भए त लोकगीत हुँदै हुँदैन क्या त।
अहिले पछिल्लो समयमा यो टिकटक सामाजिक सञ्जालले त अझै झन् युवा पिँढीलाई पनि एक किसिमको ल है यस्ता गीतहरू पनि थिए भन्ने पारेको छ, होइन?
यो कस्तो हुन्छ, म हरेक गीतलाई चाहिँ त्यो सम्मान नै गर्छु, होइन? हरेक गीत आफ्नो एउटा त्यो परिभाषा बोकेर आएको गीतहरू हो क्या त। हरेक गीत अझै आफ्नोपन भनेको आफ्नै हुन्छ, होइन? छिमेकीको काका र आफ्नो काकामा अलिक फरक होइन? ऊ छिमेकीको काका भन्नु र ऊ मेरो आफ्नै काका भन्नुमा फरक छ नि त। त्यही हो क्या त, लोकगीत र आधुनिकमा त्यही अलिकति त्यो भिन्नता छ। म भोटिङमा पर्दा धुरुक्कै रोएको दाइ, किन भोटिङमा परेँ यार, होइन? साला एक्लै छु, कोही छैन, सबैको कम्युनिटी हेर्छु दाइ, होइन? सबको कम्युनिटी हेर्छु, खतरा छ क्या। तपाईँको उनीहरूको पछाडि हिँडिदिने मान्छे खतरै छ।
मान्छे छन्, टिम होला नि क्या?
टिम छ दाइ, उनीहरूको पछि हिँड्ने मान्छे छ दाइ, होइन? त्यो उनीहरूलाई कुनै गाह्रो भएको छैन, होइन? उनीहरू आफै खटिरहेछन्, आफै। म एक्लो दाइ, बाइक कुदाएर उसलाई भेट्नु परेको छ, उसलाई भेट्नु परेको छ, उसलाई भेट्नु परेको छ, कोही पनि होइन, कहीँबाटै राम्रो रेस्पोन्स नआउने दाइ। यो रियालिटी सो पैसाले खेलो, होइन? केही हुँदैन यसमा गएर नि भन्ने क्या, त्यो आश बोकेर गएको हुन्थ्यो, होइन? झन् अर्कै तपाईँको एक्लो भएको बेला दसैँमा तपाईँको म छु मात्र भन्दा पनि त्यो पुग्छ क्या दाइ।
डिमोरलाइज गरिदिने।
म हिजो आउट हुँदाखेरि मलाई दुःख लागेन क्या, किनभने म एक्लो थिएँ दाइ। म आउट भएँ, एक्लै गरेको थिएँ, एक्लै गरेँ, आज यहाँसम्म पुगेँ, ठिक छ। मन बुझाएँ, हाँसी हाँसी बिदा भएँ।